नमस्कार, यो हो प्रवासमा रहनुभएका नेपालीहरूको आवाजलाई समेटेर हरेक साता एनटिभी प्लसबाट यहाँहरूमाझ प्रस्तुत हुने कार्यक्रम एनआरएन टिभी सो अर्थात् प्रवासी नेपालीहरूको आवाज। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन।
यिनी हुन् सोम सापकोटा। यिनको प्रवासी जीवनको यात्रा, बसाइँ र अनुभव लामै छ। बागलुङमा जन्मिएका सोमको बसाइँ भने चितवनमा रह्यो। बागलुङबाट अध्ययन सुरु गरेका सोम चितवन हुँदै विद्यार्थीको रूपमा स्विजरल्यान्ड पुगे। अहिले गैरआवासीय नेपाली सङ्घमा मेहनती, जुझारु र नेपाल अनि नेपालीका निमित्त लागि परेका सापकोटाले 10 वर्ष पोर्चुगलमा बिताए भने उनी 8 वर्ष डेनमार्कमा बसे। अहिले उनी परिवारसहित बेलायतमा बसोबास गर्दै आइरहेका छन्। गैरआवासीय नेपाली सङ्घका सहकोषाध्यक्ष सोम सापकोटा आफूलाई दिएको जिम्मेवारी शानका साथ निर्वाह गर्ने व्यक्तिको रूपमा पनि चिनिन्छन्। सोम अगाडि यसो भन्छन्।
गैरआवासीय नेपाली सङ्घको हामीले जब यो सम्मेलन पश्चात नयाँ कार्य समिति आयो र यसले विशेषतः हामीले पहिलेदेखि सुरु गरेका जुन प्रोजेक्टहरू थिए, निरन्तर रूपमा गैरआवासीय नेपाली सङ्घले सञ्चालन गरेका चारवटा मेगा प्रोजेक्ट त्यसैलाई कन्टिन्युएसन दिइरहेछौँ र सङ्गठनलाई चुस्त र दुरुस्त बनाउन विभिन्न समिति उपसमितिहरूको गठन भइसकेको छ र हामीले अब राष्ट्रिय समन्वय परिषदहरूलाई कसरी एक्टिभ गराएर गैरआवासीय नेपाली सङ्घको अभियानलाई अझै भिजिबल एनआरएन बनाउन सकिन्छ र स्मार्ट एनआरएन कसरी बनाउन सकिन्छ, गैरआवासीय नेपालीहरूले सिकेका सिप र पुँजीलाई अझै व्यवस्थित गरेर यो नयाँ नेपाल निर्माण गर्ने जुन राज्यले एउटा समृद्ध नेपाल सुखी नेपाली जुन अभियान राज्यले चाहिँ ल्याएको छ त्यसमा हामी कसरी समाहित हुन सक्छौँ भन्ने पाटोमा अहिले गैरआवासीय नेपाली सङ्घको केन्द्रीय कार्य समिति लगायत राष्ट्रिय समन्वय परिषदका साथीहरूले त्यसले गहिरिएर काम गरिरहेको अवस्था छ।
गैरआवासीय नेपाली सङ्घमा सहकोषाध्यक्ष पदमा रहँदा उनले निर्वाह गरेको भूमिका उल्लेखनीय रहेको छ। त्यसकारण पनि उनलाई सङ्घले नेपाल प्रमोसन समितिको संयोजक र वैदेशिक कल्याणकारी कोषको संयोजक जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। सोमले अगाडि यसो भने।
गैरआवासीय नेपाली सङ्घको जुन यो कार्य समितिले मलाई दुईवटा जिम्मेवारी दिएको थियो। म एज अ डेपुटी ट्रेजर मैले गैरआवासीय नेपाली सङ्घलाई ड्यु फ्री हामीभित्र रहेको अहिलेसम्मको ड्युज बाँकी थियो र मैले यो चाहिँ कार्यकालमा एज अ डेपुटी ट्रेजर मैले चाहिँ एउटा ड्यु फ्री इयर यसलाई क्लियर रूपमा चाहिँ हाम्रो भिजिबल हाम्रो चाहिँ फाइनेन्सियल पार्टलाई भिजिबल रूपमा अगाडि ल्याउने जुन एउटा मैले मुद्दा अघि सारेको थिएँ त्यही अनुरूप मैले काम पनि गरेको छु र हाम्रो अहिलेसम्म 11 करोडको नेरो घेरोमा ड्यु छ र त्यसलाई हामीले घटाएर केही पर्सेन्ट चाहिँ अहिले साथीहरूले कमिटमेन्ट गरेको रकमलाई पठाइ पनि सक्नु भएको छ र केही प्रोजेक्टका चाहिँ एमाउन्टहरू बाँकी छन् र त्यसलाई हामीले अहिले फलोअप गरेका छौँ। मलाई लाग्छ अब हामी यो केही महिनाभित्र त्यो सबै ड्युजलाई क्लियर गर्छौँ र जो उठ्नै नसक्ने जुन एउटा तत्कालीन समयमा कमिटमेन्ट भएका त्यस्ता केही ड्युजहरू छन् भने त्यसलाई पनि उहाँहरूको जो उहाँहरूबाट सुझाव लिएर उहाँहरूको भनाइअनुसार त्यसलाई राइटअप गर्नुपर्ने भए पनि राइटअप गरेर हामीले यो कार्यकालमा त्यसलाई एउटा ड्युज फ्री र चाहिँ एउटा भिजिबल र सबैले बुझ्ने गरी आर्थिक पाटोलाई बाहिर ल्याउने प्रयास हुन्छ। त्यसै गरी यो कार्य समितिले मलाई दुईवटा जिम्मेवारी विभिन्न चाहिँ गैरआवासीय नेपाली सङ्घले यो यसलाई चुस्त र दुरुस्त रूपमा सञ्चालन गर्न लागि विभिन्न समिति र उपसमितिहरू जुन एउटा स्थापना गरेको छ, जस कमिटीहरूको गठन गरेको छ, त्यो अन्तर्गत मैले नेपालको टुरिज्म प्रमोसनको पाटोलाई मलाई जिम्मा दिएको थियो र त्यसले विशेषतः हामीले नेपालको टुरिज्मसँग रिलेटेड नेपालमा रहेका हान टान र अरू विभिन्न चाहिँ यो अर्गनाइजेसन र गैरआवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषद अनि विश्वका विभिन्न देशमा रहेका राजदूतावास अनि नेपालका लागि काम गर्ने विभिन्न चाहिँ यो टुरिज्म सेक्टरका अर्गनाइजेसनहरूसँग मिलेर उहाँहरूको सुझावमा हामीले एउटा कमिटी गठन गरेका छौँ र त्यसको टिओआर र एउटा गाइडलाइन तयार भएको छ। त्यही गाइडलाइनको आधारमा विश्वका 78 देशमा भएका राष्ट्रिय समन्वय परिषदहरूले विभिन्न चाहिँ टुरिज्म एक्टिभिटिजहरू चाहिँ सञ्चालन गर्नुभएको छ र हामीले नेपालको बुद्ध जयन्तीदेखि लिएर विभिन्न टक सो होइन फार्म ट्रिपदेखि लिएर एउटा गाइडलाइन्स हुन्छ, हाम्रो गाइडलाइन्स अनुसार चाहिँ काम गरिरहेको अवस्था छ र नेपालको टुरिज्म प्रमोसनमा नेपाल टुरिज्म बोर्डबाट विभिन्न प्रमोसनल मेटेरियलहरू राष्ट्रिय समन्वय परिषदमा पठाउने र चाहिँ विभिन्न इभेन्टहरूको चाहिँ अर्गनाइज गर्ने, राष्ट्रिय समन्वय परिषद र चाहिँ दूतावास अनि नेपाल टुरिज्म बोर्ड सँगको समन्वय गरेर नेपालको टुरिज्मलाई प्रमोसन गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ।
उनले विभिन्न कारण विदेशको जेलमा रहेका नेपालीहरूलाई छुटाउन पनि निकै पहल गरिरहेका छन्। यसबारे उनले अगाडि यसो भने।
गैर आवासीय नेपाली सङ्घको यो स्थापना कालदेखि नै हामीले जुन एउटा इस्यु थियो, जुन वैदेशिक रोजगारमा गएका जुन कामदारहरू हुनुहुन्छ, तथ्याङ्कको अनुसार 3000 भन्दा बढी जो साथीहरू विभिन्न जेलमा विभिन्न विधामा हुनुहुन्छ, उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर गैर आवासीय नेपाली सङ्घले यो चाहिँ आप्रवासन समिति अन्तर्गत 5वटा उपसमितिहरू छन्। त्यसको एउटा वैदेशिक रोजगार कल्याणकारी कोषको एउटा समिति छ, त्यसको मलाई जिम्मेवारी प्रदान गरेको थियो। त्यस अन्तर्गत पनि हामीले एउटा चाहिँ टिओआर र कमिटी निर्माण गरिसकेर पनि त्यसलाई अझै हामीसँग 2 करोड 35 लाखभन्दा बढी एउटा एमाउन्ट विभिन्न समयमा हाम्रै एनआरएनका अग्रजहरूले कमिटमेन्ट गरेको एमाउन्ट छ र त्यसमा यसलाई 5 करोड पुर्याउने र हामीले त्यस्तै समस्यामा परेकाहरूलाई अझै त्यो फन्ड अरू विभिन्न चाहिँ इन्स्टिट्युसनहरूसँग समन्वय गरेर त्यो फन्डलाई 5 करोड पुर्याउनु र त्यसलाई सहयोग गर्ने कार्यक्रम अन्तर्गत हामीले विश्वका जेलहरूमा रहेका साथीहरूको तथ्याङ्क सङ्कलन गर्न हामीले एम्बेसिज, एनसिसीहरूलाई समन्वय गरेका छौँ र केही साथीहरूलाई हामीले अहिलेसम्म 78 लाख जतिको सहयोग हामीले विभिन्न इस्युमा यो चाहिँ कार्य समितिले गरिसकेका छ। र त्यसमा अरू केही साथीहरू अहिले हामी कानुनी सपोर्टको लागि विभिन्न एम्बेसीहरूसँग समन्वय गरेका छौँ। जो टिकाराम सापकोटा भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँ 8 महिनादेखि जो जेलबाट सजाय मुक्त हुनुपर्नेमा अदालतले चाहिँ उहाँलाई रिहाई गरिसके पनि त्यो विभिन्न यो विभिन्न झन्झटिलो प्रक्रियाका कारण उहाँहरूलाई चाहिँ रिहा गर्न सकेका छैनौँ। उहाँहरूलाई नेपाल ल्याउने काममा चाहिँ त्यहाँको दूतावास र हामीले समन्वय गरेर काम गरेको थियो। नगेन्द्र लामा उहाँ चाहिँ धेरै लामो समयदेखि जेलमा हुनुहुन्थ्यो, उहाँलाई पनि हाम्रो सपोर्टमा यहाँ ल्याउने काम भएको छ। त्यसै गरी धेरै साथी अहिले चाहिँ मलाई लाग्छ यो हाम्रो यो टर्ममा मात्रै हामीले कति 7 जनाभन्दा बढी जो यस्ता इस्युमा फँसेका साथीहरूलाई 78 लाखभन्दा बढीको सहयोगमा अरू सङ्घ संस्थाहरूको चाहिँ कोअर्डिनेसनमा हाम्रो पनि सहयोगमा उहाँहरूलाई चाहिँ रेस्क्यु गर्ने काम भएको छ। विशेषतः यसै पेरिफेरीमा म चाहिँ गैर आवासीय नेपाली सङ्घको नीति र नियमभित्र रहेर एज अ डेपुटी ट्रेजरर काम गरिरहेको छु।
नेपालको यो छोटो बसाइमा विभिन्न सामाजिक कार्यतिर व्यस्त रहेका सोमले गैरआवासीय नेपालीहरूलाई नेपाल सरकारले दिन लागेको नागरिकताको सम्बन्धमा पनि विभिन्न समयमा रचनात्मक भूमिका निर्वाह गरेका छन्। नेपालप्रति विदेशी पर्यटकहरूलाई आकर्षित गर्न गैरआवासीय नेपाली सङ्घ लागि परेको कुरा उनले बताए।
अहिले नेपालको बसाइमा हामीले स्पेसल्ली हामी चाहिँ यो गैर आवासीय नेपाली सङ्घलाई जुन नेपाल सरकारको संविधान अनुसार जुन एउटा नागरिकता दिने जुन एउटा व्यवस्था भएअनुसार त्यसको लागि अब यो नियमावली बन्नै लागेको अवस्थामा यो नागरिकताको विषयमा अलिकति कन्फ्युज थियो। त्यसको लागि हामीले अध्यक्ष, उपाध्यक्ष लगायत हाम्रो टोलीले यो नेपालको बसाइमा नेपाल सरकारका प्रमुखहरूलाई भेट्ने काम भयो। त्यसै गरी यो मैले आफ्नो यो बसाइलाई गैर आवासीय नेपाली सङ्घले जुन नेपालको टुरिज्म प्रमोसन सम्बन्धी एउटा कार्यक्रम थियो जुन हामीले गरिरहेका थियौँ, त्यसलाई पनि अझै यहाँ रहेका सङ्घ संस्था इन्स्टिट्युसनहरूलाई बोलाएर हामीले त्यो खालको अझै कसरी त्यसलाई प्रभावकारी रूपले लान सकिन्छ र चाहिँ अब विश्वका विभिन्न देशमा रहेका नेपाललाई माया गर्ने र नेपाललाई भिजिट गरिसकेका इन्स्टिट्युसनहरूको र त्यस्ता व्यक्तिहरूलाई समाहित गरेर एउटा भिडियो च्यालेन्ज हामीले अहिले सञ्चालन गरिरहेका छौँ। त्यही कार्यक्रमको लागि पनि हामीले केही तयारी गऱ्यौँ र त्यसै गरी वैदेशिक रोजगारसँग रहेका मुद्दाहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले त्यो विषयमा पनि वैदेशिक रोजगार व्यवसायी समितिका अध्यक्ष रोहन गुरुङ लगायतको टिमसँग बसेर अन्तर्क्रिया गऱ्यौँ र त्यसबाट निस्केका सुझाव, त्यसबाट निस्केको सल्लाहबाट हामीले यहाँ श्रम मन्त्रीलाई एउटा सुझाव बुझाउने काम भएको छ। त्यसै गरी गैर आवासीय नेपाली सङ्घको तर्फबाट नेपालमा भएको दुर्घटना न्यूनीकरण गर्नको लागि जुन एउटा कार्यदलको गठन भएको छ, त्यो कार्यदलको उपसंयोजक हैसियतले पनि म नेपालको बसाइमा यो काठमाडौँ लगायत चितवनका विभिन्न इन्स्टिट्युसनहरूलाई भरतपुर महानगरपालिका, धनगढी नगरपालिका, नेपालगञ्ज नगरपालिका लगायत मेरो प्राइभेट भ्रमणको क्रममा पनि हामीले त्यहाँ रहेका मेयरहरूलाई र चाहिँ त्यहाँ ट्राफिक प्रमुखहरूलाई गैर आवासीय नेपाली सङ्घद्वारा जुन प्रकाशित गरिएको युनिभर्सल रोड कोड जुन एउटा पुस्तक हामीले प्रकाशित गरेका छौँ, त्यो पुस्तकलाई उहाँहरूसम्म पुर्याउने र त्यो विषयमा जानकारी गराउने चाहिँ काम भयो। र म यसैको पेरिफेरीमा रहेर यो मेरो एक महिनाको बसाइलाई टुङ्गाएर अब म केही दिनमा बेलायत फर्किने तयारीमा छु।
सोम सापकोटा नेपाल आउँदा प्रवासी नेपाली, नेपाल अनि नेपालमा रहेका नेपालीहरूको हितको कार्यमा लागि परेको देखिन्छ।